एउटा न एउटा आन्दोलन चाहिँ छेड्छौँ यसमा। किनभने अनाधिकारिक कुरा के छ भने 16 गतेभित्र एमसीसी पारित गर्ने, 10 गते देशै ठप्प पारेर लकडाउन गर्ने, नागरिक सडकमा नआउन् भनेर एउटा कन्सेप्ट चाहिँ यिनीहरूले अगाडि बढाइराखेका छन्। उहाँलाई पढ्न अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, पढिदिनु होला। राम्रोसँग पढेर पनि अध्ययन गरेर पनि प्रधानमन्त्रीज्यूले एमसीसी सही छ भन्नु भने तपाईँका विरुद्ध नै मुद्दा पर्छ देशद्रोहको। किनकि यो देश तपाईँले आर्जे होइन, तपाईँ सीमित एक दुई दिनको लागि सांसद बने हो, प्रधानमन्त्री त आफै बने हो, तपाईँ जनताले बनाएको होइन। लकडाउन त प्रधानमन्त्रीज्यूलाई लाग्नुपर्छ भन्ने हो मेरो बुझाइ। कारण किनभने 10 अर्ब घोटाला त गर्न पाउनु हुँदैन। उहाँहरू जे पनि गर्नु, ओम्नी ग्रुपले मेडिकल सामग्रीमा भ्रष्टाचार गर्दासम्म नेपाली जनता सहेर बस्नुपर्ने, यिनीहरूले अपराध गर्नुपर्ने। एमसीसी यतिखेर पारित गर्न खोज्ने हो, लकडाउनको बेला त मेडिकलको काम गरौँ न। लकडाउनको बेला तपाईँको एमसीसी जस्ता राष्ट्रघाती कुराहरू, यस्ता कुराहरू साइलेन्ट राखेर सिर्फ स्वास्थ्यका कुराहरू अगाडि बढाइदियो भने त कोही पनि नागरिक सडकमा आउँदैन। लकडाउन भनेर जनतालाई भरम पारेर राष्ट्रघाती काम गरेर आफूलाई फाइदा गर्ने काम गर्दैछन्। घरमा चुप लाएर अब नबस्नुहोस्, बस्ने बेला होइन। यो मुलुक यतिखेर बिग्रियो भने के सजिलो छ नि। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, विपक्षी दलका नेता शेरबहादुर देउवाज्यू आनन्द छ। कति वर्ष गाउनुभयो हेर्नुहोस् त, नेपालका अधिकांश शीर्ष नेता 75 वर्ष कटेका छन्, 70-75 का हाराहारीमा, 66, 70, 75 का हाराहारीमा छन्। जीवन कति छ र? 10 वर्ष धेरै भए, नत्र 15 वर्ष म्याक्सिमम भइदियो भने 20 वर्ष। त्यस पछाडि त उहाँको जीवन लीला रहँदैन यो देशमा। उहाँहरूले एउटा राष्ट्रघात सम्झौता गरिदिनुहुन्छ। उहाँहरू अहिले पार्टीको, आफ्नो पार्टीको फाइदाका लागि, केही पैसाका लागि, केही निजी स्वार्थका लागि त्यो काम गरिदिनुहुन्छ। दुःख कसले पाउने? भोलि हामी जस्ता युवा पिँढीले पाउने। यो संसदबाट आउँदैछ, कुनै एउटा कहीँ मन्त्री परिषदको निर्णयबाट आउने कुरा होइन। यसमा दुई तिहाई चाहिन्छ, फेरि यसलाई परिमार्जन गर्नलाई फेरि दुई तिहाई चाहिन्छ। त्यो दुई तिहाई 100 वर्षसम्म पनि नपुग्न सक्छ। नेपालको इतिहासमा दुई तिहाई भर्खर भर्खर पुगेको छ र यो दुई तिहाई पुगेन भने नेपालमा यदि एमसीसीको कानुन लागू भयो भने के के मुद्दा छन् थाहा छ? म सर्टकटमा भन्दै, सबै नेपालीलाई पनि थाहा होला।
हजुर, थाहा छ त्यो त। अह।
नेपालको कुनै पनि तपाईँको पुँजी, नेपालको कुनै पनि तपाईँको यो बौद्धिक सम्पत्ति नेपालीको हुँदैन। राज्यको कानुनभन्दा एमसीसीको कानुन ठुलो हुन्छ हो। कुनै पनि अमेरिकन कर्मचारी या कुनै पनि अमेरिकाको तपाईँको एमसीसीको कार्यरत कर्मचारी नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर हुन्छ। यो भाषामा, सरल भाषामा भन्दाखेरि उसले जे अपराध गरे पनि नेपालमा छुट हुन्छ। अनि अर्को कुरा भनेको तपाईँको सबभन्दा ठुलो कुरा के छ भने यसमा एमसीसीको सुरक्षा नेपाली सेना, नेपाल प्रहरी र नेपालको राष्ट्रिय सुरक्षा परिषदले गर्दैन। त्यसको सुरक्षा स्वयं अमेरिकन सेनाले गर्छ। र एमसीसी भित्र कुनै गलत काम भयो, एमसीसी परियोजनाभित्र गलत काम भयो भने त्यसको इन्भेस्टिगेसन र अनुसन्धानका लागि नेपाल प्रहरीले अनुसन्धान गर्दाखेरि एमसीसीको अनुमति लिनुपर्छ भने यो देशमा अर्को देश बनेन, त्यो पनि कानुन रूपमा पारित गर्दैछन्। यति कुरा बुझेर पनि नागरिक अब यदि सुतेर बस्छन् भने हामी नेपाली होइनौँ। यही मार्क्स हो। यो मार्क्स ओम्नी ग्रुपले 39 रुपियाँ किनेको छ, 37 रुपियाँ एउटा मार्क्समा भ्रष्टाचार गरेको छ, करिब 10 लाख पिसभन्दा बढी ल्याएको छ। यी 10 लाख पिस ल्याउँदाखेरि एउटैमा 3 करोड 70 लाखभन्दा बढी भ्रष्टाचार गरेको छ। अब यो डाटा यदि मलेपाले चेक गर्दाखेरि के छ, यो मास्कको मूल्य 2 रुपियाँ भनेर लेख्छ, मलेपाले लेख्दैन। कति लेख्छ? 39 रुपियाँ लेख्छ, किनकि बिल मिलाएर भ्रष्टाचार गरिएको छ। यो 8 अर्ब रुपियाँमा 2 अर्ब पनि यो सरकारले खर्च गरेको छैन। मलेपाका चिफ साहबलाई आउनुहोस्, नेपालको एउटा नागरिकको एउटा आयोग गठन गर्नुहोस्, स्वतन्त्र नागरिक, किन पढेका छन् मलेपाका चिफ साहब, तपाईँभन्दा बढी पढेका मान्छे पनि छन् बजारमा। हामीलाई अडिटिङ, ट्याक्सेसन के गर्नुपर्छ सबै आउँछ नेपालका नागरिकलाई। एउटा कमिटी बनाऊ, आजको बजारको मूल्यमा यो मास्कको मूल्य कति छ, पिसिआरको मेसिनको मूल्य कति छ, ऱ्यापिड टेस्टको मूल्य कति छ, अरू सामग्री मेडिकल सामग्रीको मूल्य कति छ, तपाईँले राखेको मूल्य कति छ, दुईवटा बिचको ग्यापिङलाई निकालेर भ्रष्टाचार निकालौँ न, अनि कारवाही गरौँ। जे डाटा सरकार आफै मिल्छ, बिल पेस गरिदियो भयो। अब यही मास्कलाई मैले 600मा किनेर भनेर बिल पेस गरे पनि 600 पारित भयो। अनि प्रधानमन्त्री बाहिर आउँछन्, भ्रष्टाचार गरेको देखाऊ भन्छन्, किनकि नीति मिलाएर खान्छन्, अनि पछिपल्ट ल देखाऊ भन्छन्। अनि कसरी गर्ने? नेपालमा त भ्रष्टाचार कस्तो भनेपछि टेबल मुनि दिएको पैसा मात्र भ्रष्टाचार भन्ने भयो कि टेबल मुनि दिएको भ्रष्टाचार 1% हुँदैन नेपालमा, 99% नीति मिलाएर खाइन्छ। यसको विरुद्धमा अब नागरिक उठ्नुपर्छ। लकडाउनको बेला आन्दोलन, लकडाउन के का लागि भने भन्नुहोस् न, कोरोनाको एउटा बिरामीलाई यिनले खाना खुवाउन सक्दैनन् राम्रोसँग, अनि लकडाउन यसैका लागि के का लागि? म एउटा आग्रह गर्छु, के का लागि भने पिसिआरको मेसिन छैन, के गर्नुहुन्छ? विश्वमै पिसिआर मेसिन एउटा छैन। कति पर्छ थाहा छ हजुरलाई? 22 लाख रुपियाँ पर्छ, 20 देखि 22 लाख पर्छ पिसिआर। अहिले पनि अलिबाबा.कममा जानु भने $16,000 छ त्यो मेसिन। नेपालमा त्यो 38 लाख कि कति 48-40 लाखमा ओम्नीले किन्यो। त्यो एउटा मेसिन किन्न सक्दैनन् यिनीहरू 10 अर्बमा, अनि जनतालाई लकडाउन भन्ने भरममा पार्ने। हामी बुदा बुदा पढेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू जस्तो मान्छेलाई हामीले च्यालेन्ज गरेको होइन, तर हामी यो कुरामा च्यालेन्ज गर्छौँ, तपाईँ आउनुहोस्, डिबेट गर्नुहोस्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूले, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूले सम्झौता गरेका प्रत्येक बुँदा बुँदा हामीले पढेका छौँ। तपाईँ कुन बुँदाको कुन सेक्सन सोध्ने हो हामीलाई भन्नुहोस्, हामी सेक्सनको बुँदा सहित भनिदिन्छौँ। कि त भन्न पर्यो त्यो ज्ञानेन्द्र बहादुर कार्कीज्यूले गरेको सम्झौता भने त्यो अर्कै हो, हामीले छुट्टै अर्को गरेका छौँ भनेपछि त अर्को कुरा हो। त्यही सम्झौता हो नि, पिडिएफ फाइलमा जहाँ पनि पढ्न पाइन्छ। आफू नपढ्ने सिर्फ त्यो सीमित कार्यकर्ताका वरिपरि बसेर कार्यकर्ताले उहाँ कसरी पढ्नुहुन्न भन्ने एउटा कुरो मलाई याद छ भने काठमाडौँ धुलै धुलो भएको बेला वरिपरि बसेका दुई चारजना कार्यकर्ताले के भन्थे भने काठमाडौँ त क्लिन भइसक्यो भन्थे, उहाँले मास्कै लाउनु पर्दैन भन्थे, पुरा सरसफाइ छ काठमाडौँ भन्थे। उहाँलाई पढ्न अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, पढिदिनु होला। राम्रोसँग पढेर पनि अध्ययन गरेर पनि प्रधानमन्त्रीज्यूले एमसिसी सही छ भन्नु भने तपाईँका विरुद्ध मुद्दा पर्छ देशद्रोहको, किनकि यो देश तपाईँले आर्जिया होइन। तपाईँ सीमित एक दुई दिनको लागि सांसद बने हो, प्रधानमन्त्री त आफै बने हो, तपाईँ जनताले बनाएको होइन। एमसिसी चाँडै पारित गर्न खोज्दैछन्, चाहे विपक्षी दल होस् चाहे सरकारमा भएको दल होस्। एमसिसी नेपालका सबै नागरिकले राम्रोसँग पढिदिन हामी अनुरोध गर्छौँ। त्यसका बुँदा बुँदा पढिदिनु होला, नेपालीमा लेखेको छ, इङ्ग्लिसमा मात्र छैन, नेपालीमै लेखेको छ। ती बुँदा बुँदा पढिसके पछाडि त्यसको डिसिजन नेपाली नागरिकले गरिदिनु पर्यो। यो सही छ कि गलत छ भन्ने कुरा मैले सही छ भन्दैमा सही हुने, हामीले सही छ भन्दैमा सही हुने, हामीले गलत छ भन्दैमा गलत हुने होइन। त्यसको यथार्थ डकुमेन्ट सबैले पढिदिएर यो साँच्चै यो देशको राष्ट्रघात छ भने घरमा चुप लाएर अब नबस्नुहोस्, बस्ने बेला होइन। यो मुलुक यतिखेर बिग्रियो भने के सजिलो छ नि। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, विपक्षी दलका नेता शेरबहादुर देउवाज्यू आनन्द छ। कति वर्ष गाउनुभयो हेर्नुहोस् त, नेपालका अधिकांश शीर्ष नेता 75 वर्ष कटेका छन्, 70-75 को हाराहारीमा छ, 66, 70, 75 को हाराहारीमा छ। जीवन कति छ र? 10 वर्ष धेरै भयो, नत्र 15 वर्ष म्याक्सिमम भइदियो भने 20 वर्ष ल। त्यस पछाडि त उहाँको जीवन लीला रहँदैन यो देशमा। उहाँहरूले एउटा राष्ट्रघात सम्झौता गरिदिनुहुन्छ। उहाँहरू अहिले पार्टीको, आफ्नो पार्टीको फाइदाका लागि, केही पैसाका लागि, केही निजी स्वार्थका लागि त्यो काम गरिदिनुहुन्छ। दुःख कसले पाउने? भोलि हामी जस्ता युवा पिँढीले पाउने। यो संसदबाट आउँदैछ, कुनै एउटा कहीँ मन्त्री परिषदको निर्णयबाट आउने कुरा होइन। यसमा दुई तिहाई चाहिन्छ, फेरि यसलाई परिमार्जन गर्नलाई फेरि दुई तिहाई चाहिन्छ। त्यो दुई तिहाई 100 वर्षसम्म पनि नपुग्न सक्छ। नेपालको इतिहासमा दुई तिहाई भर्खर भर्खर पुगेको छ र यो दुई तिहाई पुगेन भने नेपालमा यदि एमसिसीको कानुन लागू भयो भने के के बुझ्दा छन् थाहा छ? म सर्टकटमा भन्ने, सबै नेपालीलाई पनि थाहा होला।
हजुर थाहा छ त्यो त। अह।
नेपालको कुनै पनि तपाईँको पुँजी, नेपालको कुनै पनि तपाईँको यो बौद्धिक सम्पत्ति नेपालीको हुँदैन। राज्यको कानुनभन्दा एमसिसीको कानुन ठुलो हुन्छ हो। कुनै पनि अमेरिकन कर्मचारी या कुनै पनि अमेरिकाको तपाईँको एमसिसीको कार्यरत कर्मचारी नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर हुन्छ। यो भाषामा, सरल भाषामा भन्दाखेरि उसले जे अपराध गरे पनि नेपालमा छुट हुन्छ। अनि अर्को कुरा भनेको तपाईँको सबभन्दा ठुलो कुरा के छ भने यसमा एमसिसीको सुरक्षा नेपाली सेना, नेपाल प्रहरी र नेपालको राष्ट्रिय सुरक्षा परिषदले गर्दैन। त्यसको सुरक्षा स्वयं अमेरिकन सेनाले गर्छ। र एमसिसी भित्र कुनै गलत काम भयो, एमसिसी परियोजनाभित्र गलत काम भयो भने त्यसको इन्भेस्टिगेसन र अनुसन्धानका लागि नेपाल प्रहरीले अनुसन्धान गर्दाखेरि एमसिसीको अनुमति लिनुपर्छ। भने यो देशमा अर्को देश बनेन, त्यो पनि कानुन रूपमा पारित गर्दैछन्। यति कुरा बुझेर पनि नागरिक अब यदि सुतेर बस्छन् भने हामी नेपाली होइन। त्यो नेपाल नेपाल भनेर झन्डा देखाएर नेपाली भइँदैन। जब देशलाई गाह्रो र अप्ठ्यारो पर्छ नि त्यतिखेर उठ्न सक्नुपर्छ र जुट्न सक्नुपर्छ।
भनेपछि आगामी शनिबार लाखौँ स्वतन्त्र नागरिक उतार्दै हुनुहुन्छ है?
हामी यो तयारी गर्दैछौँ। अहिले हामी यसलाई घोषणा भन्दैनौँ, हामी घोषणामा पत्रकार सम्मेलन अझै गर्छौँ।
ए
हामी यो तयारी गरिराखेका छौँ।
ए।
हाम्रो केन्द्रीय कमिटीको चाँडै मिटिङ बस्छ। हामीले मात्र गरेर हुँदैन, अरू धेरै यो एमसिसीको विरुद्धमा आउने साथीहरूलाई हामीले सहकार्य गर्न बाँकी छ। भइसकेपछि हामी सम्भवतः यो शनिबार एउटा न एउटा आन्दोलन चाहिँ छेड्छौँ यसमा, किनभने 16 गतेमा यो इनभ्यालिड कुरा आइराखेको छ। यो भ्यालिड नमानौँ या आधिकारिक नमानौँ, अनाधिकारिक कुरा के छ भने 16 गतेभित्र एमसिसी पारित गर्ने, 10 गते देशै ठप्प पारेर लकडाउन गर्ने, नागरिक सडकमा नआउन् भनेर एउटा कन्सेप्ट चाहिँ यिनीहरूले अगाडि बढाइराखेका छन्। कोरोनाले त मरेनन् भनेर प्रधानमन्त्रीले भनिसक्नु भयो भने त दुईजना मरे भने बाँकी अरू के मरे? सरकारको डाटा गलत हो।
15 जना जम्मा हुन नपाउने यही निर्णय गरिसक्यो।
अब एउटा कुरो, अनि अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने कोरोनाको विकास गर्ने हो भने PCR test खै, ऱ्यापिड टेस्ट गरेर कोरोना लागेको छ भने मान्छेलाई झुक्क्याउने। अर्को कुरा भनेको क्वारेन्टाइनको व्यवस्था हेर्नु भएको छ नि तपाईँले, हिजो मात्रै आएको छ अछामको एउटा फोटो हेर्नुहोस् त, हिजो आएको छ तपाईँको दैलेखको फोटो। त्यो क्वारेन्टाइन हो कि तपाईँको के हो, त्यो गाईगोठ हो कि क्वारेन्टाइन हो? त्यो पैसा चाहिँ तपाईँको 10 अर्ब सकिसक्यो। अब 10 अर्ब 8 अर्बको हिसाब किताब देखाएको छन्। कसरी हिसाब किताब देखाएको छन् भने चाहिँ यो सेनिटाइजर मानौँ न तपाईँको, यो मानौँ यो डिटोल भयो, यो बजारमा 100 रुपियाँमा पाइन्छ। ओम्नी ग्रुपले यसलाई 300मा किनिसक्यो। अब मलेपाले डाटा निकाल्दाखेरि के निकाल्छ, यो 300 रुपियाँ भनेर निकाल्छ नि त, यो त भ्यालिड भयो नि त, किन बिल त पेस गर्यो नि त। तर नीति मिलाएर भ्रष्टाचार गरिन्छ।
2 रुपैयाँको तपाईँको एउटा मास्क छ, यहाँ हाम्रो साथीलाई दिइदिनुहोस् कि म यो मास्क देखाउँछु। यही मास्क हो, यसलाई भन्छ तपाईँको सर्जिकल मास्क। यो मास्क 2 रुपैयाँमा होलसेलमा पाइन्छ। यो मास्क पहिला हामीले 5 रुपियाँमा किन्थ्यौँ बजारमा, पछि अलिअलि कोरोना बढ्न थाल्यो भनेपछि हामीले 10 रुपियाँमा किन्न सुरु भयो। यही मास्क हो। यो मास्क ओम्नी ग्रुपले 39 रुपियाँ किनेको छ। 37 रुपियाँ एउटा मास्कमा भ्रष्टाचार गरेको छ, करिब 10 लाख पिसभन्दा बढी ल्याएको छ। यी 10 लाख पिस ल्याउँदाखेरि एउटैमा 3 करोड 70 लाखभन्दा बढी भ्रष्टाचार गरेको छ। अब यो डाटा यदि मलेपाले चेक गर्दाखेरि के छ, यो मास्कको मूल्य 2 रुपियाँ भनेर लेख्छ, मलेपाले लेख्दैन। कति लेख्छ? 39 रुपियाँ लेख्छ, किनकि बिल मिलाएर भ्रष्टाचार गरिएको छ। यो 8 अर्ब रुपियाँमा 2 अर्ब पनि यो सरकारले खर्च गरेको छैन। 2 अर्ब गरिदिए भए देशको हालत यो हुँदैन थियो। साराका सारा नीतिगत भ्रष्टाचार गरेको छ। म च्यालेन्ज गर्न चाहन्छु मलेपाका चिफ साहबलाई, आउनुहोस्, नेपालको एउटा नागरिकको एउटा आयोग गठन गर्नुहोस्, स्वतन्त्र नागरिक, किन पढेका छन् मलेपाका चिफ साहब, तपाईँभन्दा बढी पढेका मान्छे पनि छन् बजारमा। हामीलाई अडिटिङ, ट्याक्सेसन के गर्नुपर्छ सबै आउँछ नेपालका नागरिकलाई। एउटा कमिटी बनाऊ, आजको बजारको मूल्यमा यो मास्कको मूल्य कति छ, पिसिआरको मेसिनको मूल्य कति छ, ऱ्यापिड टेस्टको मूल्य कति छ, अरू सामग्री मेडिकल सामग्रीको मूल्य कति छ, तपाईँले राखेको मूल्य कति छ, दुईवटा बिचको ग्यापिङलाई निकालेर भ्रष्टाचार निकालौँ न, अनि कारवाही गरौँ। जे डाटा सरकार आफै मिल्छ, बिल पेस गरिदियो भयो। अब यही मास्कलाई मैले 600मा किनेर भनेर बिल पेस गरे पनि 600 पारित भयो। अनि प्रधानमन्त्री बाहिर आउँछन्, भ्रष्टाचार गरेको देखाऊ भन्छन्, किनकि मिति मिलाएर खान्छन्, अनि पछिपल्ट ल देखाऊ भन्छन्। अनि कसरी गर्ने? नेपालमा त भ्रष्टाचार कस्तो भनेपछि टेबल मुनि दिएको पैसा मात्र भ्रष्टाचार भन्ने भयो कि टेबल मुनि दिएको भ्रष्टाचार 1% हुँदैन नेपालमा, 99% नीति मिलाएर खाइन्छ। यसको विरुद्धमा अब नागरिक उठ्नुपर्छ र जुट्नुपर्छ, किनकि यो देशमा राष्ट्रिय झन्डा देखाएर मात्र हुँदैन साथीहरू। राष्ट्रलाई र मुलुकलाई जब जब गाह्रो पर्छ नि, जस्तै अहिले सरिता गिरीले गर्दाखेरि गाह्रो भयो देशमा, तपाईँ राष्ट्रिय अखण्डताको कुरा र देशलाई खण्डित खण्डित पार्छौँ भन्ने कुरा हुँदाखेरि उहाँ एउटा नागरिकको हिसाबले अधिवक्ता सन्तोष भण्डारीज्यूले मुद्दा दायर गर्नु हो। यो राष्ट्रमा भोलि एमसिसी पारित हुँदाखेरि राष्ट्रिय झन्डा मात्र देखाएर म नेपाल भनेर लेखेर मात्र अब हुँदैन, लड्नु पनि पर्छ, गर्नु पनि पर्छ। यो मुलुकमा अधिकार मात्र मागेर अब काम छैन। हामीले कर्तव्य पुरा के गर्यौँ त यो मुलुकलाई बचाउँदाखेरि? अब कर्तव्य पनि पुरा गर्ने बेला आएको छ। एमसिसीका विरुद्धमा नागरिक सडकमा आएनन्, नागरिक एकजुट भएनन्, नागरिकले आवाज उठाएनन् भने पछाडि हामी नेपाली नै होइनौँ। र अर्को कुरा केही सजिलो छ एमसिसीलाई, प्रत्येक निर्वाचन क्षेत्रका सांसद छन्, कसैको भतिजो पर्छ, कसैको छोरो पर्छ, कसैको काका पर्छ, कसैको हजुरबाउ पर्छ। त्यही क्षेत्रका नागरिकले त्यही सांसदलाई समाएर सोद्धा हुन्छ। त्यो दिन संसदमा जानै नदिनु न थुनेर नागरिकले।
प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँहरूले त एमसिसी नै पढ्दै नपढिकन विरोध गर्नुभयो भनेर।
प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू बिचरा अलिकति पढ्न सक्नुहुन्न जस्तो लागेको छ मलाई, बिरामी हुनुहुन्छ है, उहाँलाई अरूले पढाएर सुनाउनुपर्छ होला, उहाँ बस्न पनि सक्नुहुन्न, संसदमा उभिएर भाषण गर्न सक्नुहुन्न, किनकि उहाँलाई कुर्सी चाहिन्छ, उहाँ बिरामी हुनुहुन्छ देशको प्रधानमन्त्रीज्यू। हामी प्रधानमन्त्रीज्यूलाई पढ्न अनुरोध गर्दछौँ। यदि पढ्न आउँदैन भने प्रधानमन्त्रीज्यू हाम्रा दुई चारजना साथीहरू पठाइदिन्छौँ, पढाइदिन्छौँ, तपाईँका वरिपरिका मान्छेले पढाउन जान्दैनन् भने। हामी बुँदा बुँदा पढेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू जस्तो मान्छेलाई हामीले च्यालेन्ज गरेको होइन, तर हामी यो कुरामा च्यालेन्ज गर्छौँ, तपाईँ आउनुहोस्, डिबेट गर्नुहोस्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूले, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूले सम्झौता गरेका प्रत्येक बुँदा बुँदा हामीले पढेका छौँ। तपाईँ कुन बुँदाको कुन सेक्सन सोध्ने हो हामीलाई भन्नुहोस्, हामी सेक्सनको बुँदा सहित भनिदिन्छौँ। कि त भन्न पर्यो त्यो ज्ञानेन्द्र बहादुर कार्कीज्यूले गरेको सम्झौता भने त्यो अर्कै हो, हामीले छुट्टै अर्को गरेका छौँ भनेपछि त अर्को कुरा हो। त्यही सम्झौता हो नि, पिडिएफ फाइलमा जहाँ पनि पढ्न पाइन्छ। आफू नपढ्ने सिर्फ त्यो सीमित कार्यकर्ताका वरिपरि बसेर कार्यकर्ताले उहाँ कसरी पढ्नुहुन्न भन्ने एउटा कुरो मलाई याद छ भने काठमाडौँ धुलै धुलो भएको बेला वरिपरि बसेका दुई चारजना कार्यकर्ताले के भन्थे भने काठमाडौँ त क्लिन भइसक्यो भन्थे, उहाँले मास्कै लाउनु पर्दैन भन्थे, पुरा सरसफाइ छ काठमाडौँ भन्थे। उहाँलाई पढ्न अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यू, पढिदिनु होला। राम्रोसँग पढेर पनि अध्ययन गरेर पनि प्रधानमन्त्रीज्यूले एमसिसी सही छ भन्नु भने तपाईँका विरुद्ध नै मुद्दा पर्छ देशद्रोहको, किनकि यो देश तपाईँले आर्जिया होइन। तपाईँ सीमित एक दुई दिनको लागि सांसद बने हो, प्रधानमन्त्री त आफै बने हो, तपाईँ जनताले बनाएको होइन। त्यो भएको त देश बेच्न र देशलाई घात गर्न पाउने अधिकार सम्माननीय प्रधानमन्त्रीलाई छैन। र सरिता गिरी जस्ता अर्को सरिता गिरी नजन्मियोस् भनेर हामीले हाम्रा अधिवक्ताज्यू सन्तोष भण्डारीज्यूले मुद्दा दायर गर्नु के जाहेरी किटानी जाहेरी गर्नुभएको छ, जाहेरी दर्ता भएको छ। अब चाँडै यसका विरुद्धमा सरकारले एक्सन लगोस् र तिनलाई कारवाही होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँहरूलाई त्यो आरोप छ नि, यो लकडाउनको बेलामा यसरी आन्दोलन चर्काएर आफूलाई चर्चामा ल्याउन खोज्यो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
आरोप छ त, चामल बाँड्दाखेरि बाँड्या गरे त्यो पनि त आरोपै हो। भोको पेटलाई खाना खुवाउनु त यो देशमा अपराध हुन्छ भने लकडाउनको बेला आन्दोलन सरकारले हामीले के गरेका छौँ भने लकडाउनको बेला आन्दोलन, लकडाउन के का लागि भने भन्नुहोस् न। कोरोनाको एउटा बिरामीलाई यिनले खाना खुवाउन सक्दैनन् राम्रोसँग, अनि लकडाउन यसैका लागि के का लागि? म एउटा आग्रह गर्छु, के का लागि भने पिसिआरको मेसिन छैन, के गर्नुहुन्छ? विश्वमै पिसिआर मेसिन एउटा छैन। कति पर्छ थाहा छ हजुरलाई? 22 लाख रुपियाँ पर्छ, 20 देखि 22 लाख पर्छ पिसिआर। अहिले पनि अलिबाबा.कममा जानु भने $16,000 छ त्यो मेसिन। नेपालमा त्यो 38 लाख कि कति 48-40 लाखमा ओम्नीले किन्यो। त्यो एउटा मेसिन किन्न सक्दैनन् यिनीहरू 10 अर्बमा, अनि जनतालाई लकडाउन भन्ने भरममा पार्ने। मजाले तपाईँको आइसकेपछि तपाईँको यतिखेर लकडाउन गर्ने हो। यदि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, यदि अरू कोही मान्छे भए त के गर्थ्यो थाहा छ? यो कोरोना आउनभन्दा अगाडि भारतका नाका बन्द गरिदिन्थ्यो, विदेशी नाका बन्द गरिदिन्थ्यो, नेपालमा मजासँग बिजनेस चल्न दिन्थ्यो। नेपालमा एउटा कुरा के हुन्थ्यो, हामी डब्लुटिओको मेम्बर भयो हुनाले विदेशी सामान नेपालमा ज्यादा आउँछ कि, अनि यही समयमा ठ्याक्क स्टक गरेर नेपालमा उत्पादन गर्न सकिन्थ्यो, नेपालमा उद्योग कल कारखानाहरू सञ्चालन गर्न सकिन्थ्यो, नेपाललाई विश्वमा खतरा रूपमा फर्स्ट आउन सकिन्थ्यो। त्यतातिर ध्यान भएन। पिसिआर मेसिनमा घोटाला कसरी गर्यौँ, ध्यान त्यहीँ भयो। बिचरा एउटा सभामुख, अहिलेकै सरकारका प्रदेशका सभामुखज्यूको, प्रदेश नम्बर 6 का सभामुखज्यू, उहाँको निर्वाचन क्षेत्रमा बिरामीहरू क्वारेन्टाइनको भैँसीकोटमा बसेका छन्, उहाँ 2 करोडको गाडी चढेर हिँड्नुहुन्छ, 45 अर्बको गाडी किनेको छ नि सरकारले। अनि तपाईँ भन्नुहुन्छ लकडाउन गर्यो, उग्लन नभयो, हलाङ नभयो, के भन्ने भन्नुहोस् त? लकडाउन त प्रधानमन्त्रीज्यूलाई लाग्नुपर्छ भन्ने हो मेरो बुझाइ। कारण किनभने 10 अर्ब घोटाला त गर्न पाउनुहुन्थेन नि, उहाँहरू जे पनि गर्नुहुने। ओम्नी गुरुङले मेडिकल सामग्रीमा भ्रष्टाचार गर्दासम्म नेपाली जनता सहेर बस्नुपर्ने, यिनीहरूले अपराध गर्नुपर्ने। एमसिसी यतिखेर पारित गर्न खोज्ने हो, लकडाउनको बेला त मेडिकलको काम गरौँ न। लकडाउनको बेला तपाईँको एमसिसी जस्ता राष्ट्रघाती कुराहरू, यस्ता कुराहरू साइलेन्ट राखेर सिर्फ स्वास्थ्यका कुराहरू अगाडि बढाइदियो भने त कोही पनि नागरिक सडकमा आउँदैन। लकडाउन भनेर जनतालाई भरम पारेर राष्ट्रघाती काम गरेर आफूलाई फाइदा गर्ने काम गर्दैछन्। मेरो आग्रह यही हो।
त्यही एमसिसीकै सन्दर्भमा एउटा क्वेसन है त, अब यो असार 16 गते नै लगभग पारित गर्नुपर्छ भन्ने अनौपचारिक रूपमा त्यो आइरहेछ।
अनौपचारिक
अब के तपाईँहरूको आन्दोलन अलिकति व्यापक, अलिकति सशक्त बनाउँदै लाने हो त यसलाई?
होइन, सशक्त नेपालका हाम्रो आन्दोलन होइन, यो सबै नेपालीको आन्दोलन हो। यो मेरो हाम्रो अभियानको भनेर यो भन्नु हुँदैन। हामीले नेपालका प्रत्येक नागरिक उठ्नुपर्छ, इभन तपाईँ पनि उठ्नुपर्छ। यो देश तपाईँको होइन, यो देश हाम्रो मात्रै हो। कोही पनि मान्छे घरमा बस्नु हुँदैन। यदि पारित गरे भने थुतेर पनि सडकमा ल्याउनुपर्छ। हाम्रो आग्रह यही छ। हस्, धन्यवाद।
Thank you.
परराष्ट्र मन्त्रीले त अब यसलाई फिर्ता गर्नै सकिँदैन भन्नुहुन्छ, त्यसलाई के भन्नु?
किन सकिँदैन अरे? परराष्ट्र मन्त्रीज्यूको सांसद पद खारेज गर्न सकिन्छ त एउटा जाबे एमसिसी किन फिर्ता गर्न सकिँदैन? परराष्ट्र मन्त्रीज्यूलाई यहाँ आऊ भन न, फिर्ता गर्न किन सकिँदैन भनेर। 49 देशमा एमसिसी लगायो, जम्मा 2 देशमा लागू भएको छ, सबैमा फिर्ता भएको छ। अनि यहाँ ठुलो कुरा गर्ने।
कुन चाहिँ हो तेरो बुम हो?
होइन।
हस्, धन्यवाद।